हेलो एन्ड नमस्ते साथीहरूलाई। आज चाहिँ हामी फेसबुक चोक, यो चाहिँ हामी बिर्तामोडदेखि लगभग यस्तै 20 मिनटको बाटो हो। अब अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा यो बिर्ता बजारदेखि बाटोमा छौँ हो।
कसै
यहाँदेखि चाहिँ ठ्याक्कै हामी यता तल लाग्नुपर्ने हुन्छ। यो यहाँदेखि चाहिँ विराट पोखरतिर पनि निस्किन्छ यो बाटो चाहिँ।
र
यहाँदेखि चाहिँ हामी लाग्यौँ।
ल गाइस हामी लाग्दैछौँ अब विराट पोखर। खै त्यो स्कुटीले तान्नु छोडो त यार, तान पुऱ्याउँदैन क्या हामीहरूलाई आज। ल सैनिक मोडबाट हामी जाँदैछौँ अब फेसबुक चोकतिर। आज फर्स्ट टाइम हेरौँ के कस्तो हुँदो रहेछ।
ल हामी चाहिँ
ल है गाइस फेसबुक चोक जाने बाटोमा आइपुग्यौँ हामीहरू।
यहाँ आइपुग्यौँ बाटोमा।
मेरो माइक चलिरहेछ, चलिरहेको रहेछ।
यहाँदेखि चाहिँ यताबाट आएको हामी चाहिँ
यहाँ बोर्ड छ, यहाँदेखि 2 किलोमिटर, ट्याक्कै 2 किलोमिटर छ भित्र।
चोक जाने बाटो चाहिँ यता छ,
त्यो आरबिल होटल, आरबिल होटल आरबिल पो भन्दो रहेछ त फेसबुक चोकको भित्रको होटललाई त।
बिर्तामोड 10।
2.8 किलोमिटर छ है गाइस, 2.8 किलोमिटर, लगभग लगभग 3 किलोमिटर भनौँ न। ल हाम्रो त स्कुटी त यार जस ठाउँ ठाउँमा बोर्डहरू पनि राखेको छ, त्यति साह्रै अप्ठ्यारो नहुने रहेछ, बोर्डहरू राखिदिएको छ।
चस्मा नलगाएर आँखा त तिरिमिरी तिरिमिरी झैँ भइरहेछ।
यस्तो दुखियाली गाना मात्रै आउँछ त याद यार।
के भन्ने, अन्य केटाहरूलाई यस्तै मात्रै गाना आउँछ होला।
हमने घर छोडा है, आमा 90s 80s को गानाहरू यार। रस्मों को तोड़ा है, दूर कहीं जाएंगे, नई दुनिया बसाएंगे।
चाहिँ फर्स्ट टाइम आएको हाम्रो चाहिँ अब धेरै सुनेको।
यो
ल अब ठाउँ ठाउँमा चाहिँ यस्तो ग्राभल पनि रहेछ, बाटो बनाउँछ होला यहाँ पनि। ल हामी चाहिँ आइपुग्यौँ फेसबुक चोक। यहाँको
ल हो यस्तो पो रहेछ त हौ फेसबुक चोक। यो त के चोक भन्ने, यो त होटल छ त नि। ए यो फेसबुक चोक होइन, यो चाहिँ
होइन, चित्त बुझाउनु।
खाने
तिमीलाई कस्तो लाग्यो त्यहाँनिर फेसबुक चोक आएर?
फेसबुक चोक चाहिँ सानो सानै रहेछ, जस खाजा नास्ताको लागि राम्रो छ, ठिकै हो। आफ्नो गाउँठाउँमा यतिको डेभलप गर्नु भनेको धेरै राम्रो कुरो हो। तर कता कता छ घुम्ने ठाउँ,
यो बनाएको
चट्ट निकाल त।
इफेक्ट कुन नलाउनु यत्तिकै।
मेरो गोप्रोको त काम देखिनँ त मैले त यहाँ त। सयपत्री फुलहरू चाहिँ राम्रो। ओहो ल आज फाइनली फेसबुक चोक पनि आइयो। अब एउटा शान्ति ठाउँमा बस्नुपर्छ, तर सबै यो खिचौँ न के के छ, अरू के के छ यता।
यहाँ तर फोहोर चाहिँ अलिक भएछ जस्तो छ। दामी छ, दामी।
यो चस्माले त यार नदेख्दो रहेछ नि त नि।
ल
यति नै फेसबुक चोकको बारेमा केही भन्दैनस्?
यतातिर जानु। यो फेसबुक चोक राम्रो रहेछ, यसो फ्यामिली लिएर आउनु, खाजाहरू खाने, टक्क बस्ने खुल्ला ठाउँमा होइन, दामी छ, बनिँदैछ अझै। ल यतातिर पनि जानुपर्छ होला हामी,
अरू के छ र यता?
बस्ने ठाउँहरू चाहिँ बनाएको रहेछ, दामी दामी।
भित्र दामी रहेछ त।
भित्र नै मजाको छ।
नाम रहेछ। तेरो लागि त्यहाँ शानदार बनिएको छ अरे क्या।
जस फुलबारी चाहिँ मजाले हरियाली टक्क बनाइदिएको छ।
फेसबुक चोक पनि आइयो फाइनली। यता पछाडि पनि पोखरी छ। यो त के हो, यता त किचन रहेछ होइन, यता केही छैन, किचन हो।
के के छ यता? यता किचन, यता वासरुमहरू रहेछ।
ल भगेर आउँछ भन्न पनि मिल्ने खालको अरे।
मजा आयो। गेट चाहिँ यहाँ रहेछ। यहाँबाट पनि
त्यो अनमै छ मेरो माइक। ल गेट त के हो यार यो, अचम्मको गेट छ त अनि। यो त यहाँ यस्तो गरेर चाहिँ पुरा लुकेको जस्तो एक्टिङ यस्तो गर्छ नि, पछाडिबाट चाहिँ यस्तो हेर्दाखेरि चाहिँ यस्तो थेत्तेरिका त्यो फिल्मको जस्तै छ यार। यता चाहिँ के बेग्लै रेस्टुरेन्ट के के हो,
के हो के हो बनाउँदै बनाउँदै दामी रहेछ है।
जेसुकै होस् छिरौँ न अब आएपछि। टिकटक पनि बनाउनु पर्थ्यो यार। के हो यो सेल्फी चौतारी? सीने में हलचल है, धड़कन भी पागल है। सोधपुछ छैन, हामी डाइरेक्ट छिरिरहेको छौँ यहाँ। कसैलाई सोध्नु पनि छैन, पस्नु मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन।
ए खाली रहेछ त।
माछा छ कि छैन, माछै छैन। ए यहाँ रहेछ यार एउटा, दुईवटा रहेछ, तिनवटा रहेछ, ए थुप्रै रहेछ बच्चाहरू। ए यता चाहिँ भुरा प्रोडक्सन रहेछ। ठुलो माछा त ऊ त्यहाँ अगाडिको पोखरीमा छ ठुलो। यो त सानो माछाहरूको लागि मात्रै हो। यहाँ चाहिँ बच्चाहरू रहेछ, मरेछ उता दुईवटा मरिरहेछ। पानी फेर्ने बेला भएछ जस्तो लाग्यो हेर्दाखेरि चाहिँ। त्यहाँ पनि मरिरहेछ। ल है, यहाँ हेरचाह गर्ने मान्छे को हुनुहुन्छ हेर्नु पऱ्यो, माछाहरू मरिरहेछ। अब उतातिर छ त यार गार्डन, कटेज पनि छ त अनि। हेलो गाइज, ल आज हामीहरू फेसबुक चोक फाइनली आइपुग्यौँ। फेसबुक चोक भनेको के कस्तो थियो भन्ने कुरा अब त्यो हामीले पनि अरूकै च्यानलमा हेरेको थियौँ, युट्युबमा हेरेको थियौँ, टिकटकमा हेरेको थियौँ। फाइनली आज आयौँ हामीहरू, यो फर्स्ट टाइम हो। र फेसबुक चोक राम्रै छ। यहाँ चाहिँ खास गरी चाहिँ अब इन्जोय गर्नुको लागि रहेछ। गार्डनहरू छ, रेस्टुरेन्ट राम्रो राम्रो छ। त्यस्तै हो गाइज, आउनु होला तपाईँहरू पनि।
ल हामीले चाहिँ अर्डर दिइसक्यौँ। के के आउने भयो हाम्रो?
मोमो र त्यो लस्सी मिक्स पकौडा चाहिँ यो रहेछ भाइ। अरू के के छ यहाँ? कोन सलाद पेपर के।
दुई शब्द जाओस्।
ल गाइज, हाम्रो फाइनली आउँदैछ, हाम्रो चिज आउँदैछ, आउँदैछ। ओहो दामी छ त यार। यो एक दुईवटा थपौँ न त। यो के अरे नाम पनि कस्तो अप्ठ्यारो यार। यो भटमास साँधेको होइन, कहाँ पो थियो यार, यहाँ होला। यो भटमास साँधेको एक ठाउँ, अनि त्यसपछि यो के भन्छ प्लेन पकौडा, अनि के अरे
प्लेन पकौडा मात्रै।
यसो गरौँ न, यो भटमास साँधेको र वाया साँधेको भइहाल्यो होइन। अनि त्यसपछि
सादेको र भटमास सादेको।
एउटा त्यो के भन्छ यो मलाई त कफी खाँदैन साटा, तँलाई ग्यास्ट्रिक छ त नखा। एउटा कफी ल मलाई, यो मिल्क कफी, त्यति नै ल।
मिल्क कफी एउटा, भटमास सादेको एउटा, वाइमा सादेको एउटा।
ल खोल त भाइ जादुको। ल गाइस, फाइनली हाम्रो मोमो आइपुग्यो। शानदार छ त यार, यो के हो यो सपेराको पेटी जस्तो छ
खै अलिक छेउबाट देखाउँ।
पुरा।
चाप चाप।
आमाम वरिष्ठ छ त यार, साँपको टोकरी जस्तो छ क्या, साँप राख्ने त्यो भाँडा जस्तो नि।
ल
ल हाम्रो मोमो आयो, यत्रो खाएर भरे भात खाइँदैन क्या आज त,
पक्रिनु।
यस्तो छ है गाइस।
ल
एउटा मोमो चाहिँ म कप्पै खाएर चाहिँ ट्राई गर्नु पऱ्यो है, कस्तो छ गाइस।
ल एउटा
चाख त भाइ,
दामी
अति छ त यार,
एउटा हानिदिनु। अलिक क्लोज ल्याउनु त टक्क।
एकदम ठिक छ।
ल है। मस्त दामी दामी।
सर्पकन्डा जस्तो
कसो छ?
बबाल छ, बबाल छ, दामी छ। सर्प राख्ने टोकरीमा हामी मोमो खाँदैछौँ। त्यो निकालेर खानुपर्ने त होइन नि अरे क्या।
कहाँ हातमा खाने।
सुलुलुलु।
आज हामी आफ्नै करेसा बारीमा आएको छौँ।
दामी छ गाइस,
साथमा चिज पनि छ।
मोमो राम्रो छ है गाइस। मोमोसँग चटनी त यस्तो पिरो पनि खाँदैछु त आज म, के भएको?
तपाईँलाई होइन, मलाई चाहिँ तनाव हुन्छ, मलाई चाहिँ तनाव हुन्छ, के गर्नु। यो बिना फेरि खान मजा आउँदैन।
मेन कुरा त हामीसँग क्यास त छैन केटा, भरे खायोहरू चाहिँ अरे अनलाइन हुँदैन अरे क्या, सेलेले हुन्छ फेरि।
टेन्सन नै लिने का।
यहाँ बहिनीलाई टिप्स दिनु पऱ्यो, अब काउरी छैन के गर्नु, अनलाइन टिप्स मिल्दैन होला।
ए अक्षयको तरिका दिनुहुन्छ कि राखेर।
यता कि हामी चल्दैछ फिल्म चलिरहेको रहेछ यार।
यो चाहिँ आफ्नै करेसा बारीको मोमो। यो
देखिँदैन यार।
खाइसक्यो त हौ भने।
खाइसक्यो त हौ।
खाइहालिन्छ नि। उतै बस्नुपर्ने रहेछ म पनि, अनि मात्रै आउँ।
ये बात अच्छी है। यता आउनु। सुलुलु तरिका। ल।
ठिक छ।
कस्तो चिप्ले। अलिक।
हाम्रो टोक्री त साफ भयो त केटा, सक्यो। टिस्यु पेपर चाहिँ कहाँ राख्नु पनि, यहाँ राखिदिनु पर्ला ल।
सुलुलु।
मेरो कुन हो? मेरो होइन, फेरि तेरो सुलुलु गरेको फेरि। ए, मेरो माइक अन छ? खै त माइक किधर है?
छैन,
अन छ। ल गाइज, हामीले मोमो सुलुलु पारिसक्यौँ। अब चाहिँ लस्सी पनि सुलुलु हुँदैछ, त्यसपछि काउरी पनि सुलुलु हुन्छ, अनि त्यसपछि हामी खुलुलु लाग्छौँ अनि घरतिर।
गरीब के गरीब ही रहोगे।
इतना घर में अंग्रेजी बाथरूम बना के दिया है, फिर भी बाहर गंदगी धो रहे हो।
तर अरू जे भए पनि आनन्द छ त। बुहारीलाई लिएर आउनुपर्छ।
अँ, तिमीहरू आउनु नि। आज हामी फर्स्ट टाइम हो, के कस्तो छ भन्ने थाहा भइहाल्यो। तर अरू कुरा त्यस्तै हो कि ब्याट्री चाहिँ फाँक हुन्छ, अहिले स्टार्ट नगरौँ। ल गाइज, हाम्रो भटमास साँधेको र वाया साँधेको आयो। खै त देखेन त हाम्रो चिजहरू, देखेँ ऐनामा त।
ऐनामा र
I mean क्यामेरामा। यार चटपटै ठिक रहेछ यार, दामी रहेछ चटपटै। भटमास चाहिँ कस्तो छ पनि। भटमास चाहिँ दाँत जान्छ गरौँ। भटमास साँधेको चाहिँ रक्सीसँग चाहिँ ठिक हुन्छ। यतिकै चाहिँ नखाने, तर दाँतमा भाँचिन्छ। राम्रो छ तर एकदम हार्ड, कमजोर दाँतवाले खान सक्दैन अरे क्या। स्ट्यान्ड भएन नि। हातले एकछिन देखा न। ऊ चलेर। ल गाइज, के खाँदैछौँ हामीले यहाँ फाइनली? यसलाई भन्छ वाइ वाइ साँधेको।
दामी छ, दामी।
यो चाख्दैन, मस्त मौला।
अलिक नजिक आउनु लाइट।
कफी दामी छ यार। सुलुलुलु। ल ठिक छ, खाएर ठाउँ खाली गर्छौँ अब।
त्यो चाहिँ गोजीमा हालेर लानुपर्छ होला।
लास्ट डरायो, राम्ररी भुटेको छैन के हो हाम्रो कुकम्यानहरू त।
A few moments later.
Next time आयो भने चाहिँ, तर त्यति बेला त को हुन्छ यहाँ पनि।
जबडा हिल गया।
हाम्रो सर्भिस गर्ने बहिनीलाई टिप्स दिनु पाइने नपाइने हो। गिटी चबा कस्तो भइरहेको। त्यही त। भटमास चाहिँ घरमा लानुपर्छ होला। आम्मामा। केटाहरूले भटमास खायौँ भनेको थियो, हामी पनि भटमास ट्राई गर्ने भयो क्या। काम छैन।
भटमास त खानु तर थोरै।
दुई चम्चा।
यत्तिको छ हो। ल, हामी चाहिँ यहाँ फेसबुक चोकको लगभग सबै ठाउँ घुमिसक्यौँ। अब हामी चाहिँ अब निस्किने बेला भयो। यतिको छ।
दामी नै माथि त हो नि। तर पानी कस्तो धमिलो है क्या यहाँ, रातो माटो भएर।
यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले नि यसो माछा।
होइन, यसको लागि नि त्यो एक्वेरियम के भन्छ अलिक ठुलो साइजको बनाएर,
एक्वेरियमको लागि यो चाहिँ ठुलो साइजको बनाएर है। यो चाहिँ फेरि हामीले माउको लागि राखेको छ, बच्चाहरू पनि निकाल्छौँ नि, बच्चा निकालेर पाठाउँदै भएर सबै सेल गर्छौँ।
एक्स्ट्रा हुन्छ कस्तो हुन्छ।
दाइले चाहिँ माथि सम्बन्धी पढ्नुभएको है, दाइले अहिले चाइना भएर पढ्नु।
ल अब हामी चाहिँ निस्किने, आजको भ्लग चाहिँ यहीँ सकिएको छ। मजाको छ है गाइज।